Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुर सबैजनाको गुनासो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, दिव्या रानी प्राङ ल्याउनु पर्यो, दिव्या रानी प्राङ ल्याउनु पर्यो, यता फर्किने प्राङ, उता फर्किने प्राङ। हिजो म एकछिन लाइभ बसेको थिएँ, दिव्या प्राङ ल्याउनु पर्यो भने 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 भने। अब हजुर यति धेरै रिक्वेस्ट गर्दा पनि अब मैले चासो चिन्ता दिइनँ भने त मलाई हजुरले गोली हानेर परबाट गोली हानेर उडाइदिन बेर
कुछ भी।
गर्न बिस्तारै बोलिरहेको छु कि म कापी उता बाहिर छ कि भाँडा मोलिरहेको छ कि घन्काएर भाँडा मोल्दा चाहिँ होइन। सो साथीहरू, अनि म चाहिँ आज प्राङ्क गर्न गइरहेको छु होइन। के प्राङ्क भन्दा चाहिँ होइन, धेरैजनाले माइत गइन दिव्या भन्दै हुनुहुन्थ्यो। अब माइत जानु लाग्यो साथीहरू, हजुरकै गुनासोले माइत जान लागेको। धेरैजना चाहिँ माइत नगएको थुप्रै भयो भन्दै हुन्थ्यो, म माइत जान लागेको होइन। अनि मम्मीहरूलाई चाहिँ प्राङ्क गर्दैछु कि यो विषयमा। अनि अब मम्मीहरूको रियाक्सन, काव्याको रियाक्सन कस्तो आउँछ होइन। उहाँ अब विकल्पति त बाहिर गइसक्नु भयो उहाँ चाहिँ। सो अनि अब अहिले चाहिँ हामी सासु बुहारी मात्रै छौँ, ससुरा बा चाहिँ सुतिरहनु भएको छ होइन। सो अनि प्राङ्क गरौँ, हेरौँ को कसको रियाक्सन के के आउँदो रहेछ। बाबु नलिकन एक्लै जान्छु, मस्त बिन्दास घुमेर आउँछु भन्नु पऱ्यो कि के हुँदो रहेछ। सो अनि हजुरहरूलाई भन्छु है त।
चलिए शुरू करते हैं।
सो गाइस, लुगा प्याकिङ गर्नु पर्यो, के गर्नु, माइत जानु पनि गाह्रो पो छ त, कसैले पनि लानु पर्यो, साह्रो खालि हात गएर भएन। ए काव्य, काव्य कहाँ गयो है? मैले अस्ति किनेको प्यान्टले, मैले अस्ति किनेको प्यान्टले,
के? के रे?
मैले अस्ति किनेको प्यान्टले भने ए गीत बजाएर पछि घर न घर गाउँथ्यो।
के कुन पानी?
प्यान्टले भनेको पो अस्ति म किनेको लाने हतार हुन्छ होला फेरि म जे लाने।
किन कहाँ जाने रे फेरि? के तिमी के लहर लहर लहर
ए म सधैँ जान्दा
किन के खुसी हाँ?
कस्तो किन हो फेरि? कस्तो के भन्छ, तिज मानेर आउँछु होला कि।
अनि तँलाई मात्रै लाग्छ क्या हो तिमी चाहिँ? म चाहिँ को हो, केटा हो केटी हो?
ए बाफ्रे, तँ जाने जहाँ पनि पछि पछि चाहिँ किन हो फेरि?
म जान्छु नि त त्यो। मैले अस्ति सोचिरहेको थिएँ सराई जानुपर्छ क्या हो यो पालि तिजमा, मम्मीलाई नभनेर सरप्राइज दिन्छ म त दिव्या।
ए म एउटा टिकट काटेँ, अनि कहाँ जाने दुईजना फेरि? त्यहाँ चाहिँ मैले आफू त्यो बाहिर जाँदा लाउनु लुगाहरू हालेँ यसमा चाहिँ।
के साह्रो एक्लै लहर जानु मन लागेको छ है, म पनि साथ हुन्छु नि त।
जा एउटा प्यान्ट। ए म एक्लै घुमेर आउँछु कि, जहाँ जाँदा पनि लखर लखर, जहाँ जाँदा पनि लखर लखर।
कस्तो जाँदा जाँदा लखर एक्लै एक्लै कसरी हिँड्न मन लाग्छ हौ मान्छेलाई।
यसो चाहिँ बाहिर घुम्न जाँदा लगाउन पनि, यसमा चाहिँ घर बस्दा लाउनु पऱ्यो कि है।
अनि एकजना यस्तो लुगा कति महिनाको लागि जानु?
एक महिनाको लागि हो।
बिहामा जानु लागि लाने लागि
कहाँ दिया लान्छ हौ जाँदा पनि। म
तेरो छोरा तेरो छोरा हो, नलगे के गर्छस् यहाँ चाहिँ, के गर्छस् है छोडेर?
त्यहाँ साथीहरूसँग कहाँ कहाँ घुम्न जाने प्लानिङ गरिरहेको छ, त्यहाँ त्यसलाई लगायो भने म के गर्नै पाउँदैन, रोएर भ्या गर्छ, दिमाग खान्छ। ए त्यो अर्को त्यो पुनम ल्याइदिएको ब्याग पनि लिएर आइदियो, त्यो दुइटै ह्यान्ड ब्यागले बरु यो लादिनु पऱ्यो। त्यो ह्यान्ड ब्याग दुइटैले त्यो सम्झिनु किनिदिनु भएको नि त्यो उनले, त्यो चाहिँ लानु पर्ला कि। के उहाँ परेर हेरे हो, के उहाँ परेर हेरे हो सम्म लाग्छ। ए यो
म झन् जान्छु भनेर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, उता एक्लै एक्लै जानु, एक्लै चाहिँ कसरी जानु हो?
अब पछि जानु त, दसैँमा जाऊँ, म अहिले जान्छु। तँ एक्लै जा, तँ पनि बच्चाहरू छोडेर एक्लै जा नि त।
भएन, म त I can't leave my child.
ल सक्दैनस् भने छोडिदियो भए दियालाई नि हेरेँ फेरि त्यहाँ।
त्यहाँ त लिएर जाँदा त्यहाँ टाढो तिन टाढा पनि कसरी हेर्नु, कसैले हेर्दैन, म एक्लै सक्दिनँ है।
कस्तो चाहिँ तिन डाँडा हो त्यहाँ, म साथीहरूसँग लुम्बिनी कहाँ कहाँ घुम्न जानु लाग्यो योपालि।
जान्छस् लुम्बिनी एक्लै एक्लै
लुम्बिनी अनि त्यो के अरे के नाम भन्छ मैले बिर्सेँ, उता त्यो हाम्रो नन्दहरूको के अरे इलामतिर पनि जानु लाग्यो। त्यो हाम्रो भिडियो हेर्ने त्यो एउटा दिदीले पनि आऊ आऊ दिव्या आऊ म घुमाउँछु।
के गर्नु, आऊ भन्ने बित्तिकै जाने हो त।
ए पोखरा पनि जानु लाग्यो, त्यो भावना दिदी छ नि, भावना दिदी पोखरा आऊ र आऊ पोखरा आऊ भनेर पनि गरिरहनु भएको छ, उहाँ पनि जानु पऱ्यो।
एक्लै चाहिँ कसरी जान्छ है मान्छे, एक्लै एक्लै कसरी हिँड्न मन लाग्छ हौ हाम्रो।
खानाखानी गरेर आऊ भन्नुभएको थियो। के को एक्लै एक्लै पो जाने नि, सबलाई कहाँ लिएर जाने।
खोइ हो केही छैन सामान, टोनर सोनर लगाइदिउँ भनेको यसो।
ए यो त्यो पनि हाल्नु पऱ्यो, तर त एक्लै लाएर सिध्याउँछ पऱ्यो। जा जा त्यो प्यान्ट लिएर आइज जा।
सब सामान लिएर जानु लाग्यो। कहाँको छ अब कालो सुतिरहेको छु कता माथितिर गएपछि उठ्यो त बल्ल एकछिन शान्ति आयो नि बस्नु।
त्यो रहेछ नि बाटो लाने हतार गर्ने, जे किने पनि लाने हतार हुन्छ फेरि। जाँदै रहेछ।
मैले लगाएँ होइन, तैँले त्यहाँ माथि राखेको
हो राख्यो तैँले अस्ति लगायो होइन, म कहाँ जाँदा लाउनु भने ए जू जाँदा जाँदा लाउँछु भनेर लगाएको थिइस्, फेरि लाइनस् त अनि। अस्ति जू जाँदा लाउने भनेको थिइस्, लगाइ लाएनछ त फेरि।
त्यो झारे पानी लगाइदिएको क्या
जा काम जा, त्यो प्यान्ट लिएर आइज त लाएर जानु पऱ्यो।
मेसेज के भन्छ
ए मम्मीलाई त मैले के भनेको छैन साँच्ची, भन्दै त जा।
मा के भएको थियो भएन मुखमा।
जा जा जा। ए कति चाहिँ हेरेको
के गर्नु, पानी ल्याउँ बस्ने एकछिन अलिक अहिले गइहाल्नु हो र भनेर काएर सुतिरहेको थिएँ।
2 बजेको फ्लाइट छ र 12 बजिसक्यो, 1 बजी अँ
आमामा टिकटै काटिछ क्या। मान्छेहरू कति साह्रो सेल्फिस हुन्छ भने
कति साह्रो सेल्फिस नभने। ए
किन यो सब बटुलेर हिँडेको त आमामा, किन यस्तो गर्नु?
मेकअप गर्नु पऱ्यो नि त्यहाँ गएर चाहिँ।
यो न काम गर्नु कोकोटा बारी के देखाउनु गाउँघरमा
टाउको देखाउनु चाहिँ
के थाहा सहरबाट आएको
देखाउनु चाहिँ होइन ल, त्यहाँनिर म भाउजूलाई दिन्छु ल।
भाउजू त्यसो गर्दैन त, बट्टै लिएर जान जाऊ। कम्पनीले ल्याइदिएको लिपस्टिक त मैले एउटा लाएन हो, सबैले लाएर सकाइसक्यो।
मेरो त हो सक्यो।
खै त नि यहाँ दुई तिन बजे
जा सँग भ्याउँछु उसो भयो भएन, मम्मीलाई पनि भन्दै दिव्या जानु भनेर भन्दै म त भन्छु भने बिर्सेर आएको म त।
भन म त सक्दिनँ। झन् दुईजना दिदीबहिनी जानु पऱ्यो भनेर मैले के सोचिरहेको थिएँ थाहा, एउटा त्यहाँ व्हाइट फिदर बुटिकमा एउटा कुर्ता सुरुवाल जस्तो तिजको लागि दिदीबहिनीलाई लिनु पऱ्यो, अनि यसो पालि तिजमा जानु पऱ्यो, जस्तो होस् सरप्राइज दिनु हो मम्मीहरूलाई पनि कहिलेकाहीँ भनेर सोचिरहेको थिएँ है।
त्यहाँनिर नुहाइ धुवाइ गर्दा आउँदै ठुलो भयो त।
फादर्स डे पनि आइरहेको रहेछ।
ए हाउ गफमा त्यही कापा चाहिँ म जाँदैन त्यही पछि पछि लाएर जानुपर्छ। घरमा चुप लाएर
अनि एक्लै त के रमाइलो हुन्छ त्यो, लह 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 हेरेर हिँड्नलाई एक्लै कसरी जान्छ नि,
घरमा चाहिँ कसले सम्हाल्छ मिस सबैजना हिँड्यो भने।
सम्हालिहाल्दैन केटाहरूले पक्रेर कहाँ जानु पक्राएर।
मैले किनेको रातो पलिस खै
आमा यो त मरेछ त दिव्या, यो सुनिलको यो राठी के को ए
को ए त्यो इन्डियन अँ जा न कापे जा। ए एउटा एउटा बाना पार्छ कि म कहीँ जाने भनेको एउटा एउटा बाना पार्छ कि रिस उठ्छ मलाई चाहिँ।
मैले हेर्न पाएन, भर्खर सास फेरेर हेर्नु मैले हेरेँ है। बच्चाहरू सुताइरहेको भाँडाकुँडो माझ्नु।
त्यो पाइन्ट रहेछ जा, त्यो अर्को मेरो त्यो लिपस्टिक पनि लिएर जा।
कुन लिपस्टिक हो फेरि? यत्रो दर्जन लिपस्टिक लिएर हिँड्न लाग्छ लास्ट
अब यार म एउटा एउटा लिपस्टिक लाउँछु त, दुई तिन थरी लिपस्टिक लाउँछु नि त, त्यहाँ यस्तो सेट मिलाउनु पऱ्यो नि त।
सक्यो त्यो न ओठमा लिपस्टिक बस्छ फेरि लाउँछ जस्तो किन हौ लिपस्टिक?
त्यही बस्दैन भनेर लाउँछु त म।
मेरो जस्तो हुनुपर्छ कि गाढ लगाएछ रातिसम्म बस्छ हौ।
जान जा जा। ए मम्मी बुवा त भनेको छैन जानु भनेर। म त्यो फादर्स डे कति गते हो, 26 गते फादर्स डे रहेछ, अनि त्यसपछि कृष्ण अष्टमी पनि रहेछ, ठ्याक्कै लस्कर परेको कि फेस्टिभलहरू, त्योहरू जानु पऱ्यो। मम्मीलाई सरप्राइज, मम्मीलाई नभने फेरि सरप्राइज दिँदा त्यो पाइन्ट त्यो यस्तो क्रप टी सर्ट क्या अस्ति।
यो बोतल पनि लिएर जानु कि फेरि त्यहाँ छैन बोतल पाउँदैन गाउँमा।
अँ अब यो बाटोमा चाहिँ,
यत्रो भारी किन बोकेर जानु प्रभु,
अब यार बाटोमा चाहिँ खानु परेन,
कसलाई देखाउने
कस्तो तेरो चाहिँ नेगेटिभ माइन्ड। आमामा छ्या धन्नै।
यो यत्रो भारी बोतल के नाटक हो यो फेरि?
बाटोमा चाहिँ पानी खाँदैन म,
बाटोमा पाउँछ त मिनरल वाटर, यो त्यत्रो बोतल किन बोक्यो हौ लाजु
त्यस्तो पानी खाँदैन त, बिहा खाने हो पानी भने त। जा न जा जा, मम्मीलाई पनि जान्छ अरे भन्दै
त्यहाँ काएर सुतिराख कि एकछिनमा जान्छु भनेको छु न। त्यहाँ भर्खर 12 बज्यो कि 11 साढे 12।
1 बजी पुगिसक्नुपर्छ ल कापे, बसमा जानु लागेन, प्लेनमा जानु लाग्यो।
आमामामामामा कहिलेबाट यस्तो धनी भएको हँ? किन नाटक एक्लै त गाडीमा गयो हुँदैन?
कहिले धनी नभने अँ म जाँदैन।
कहाँको सेलिब्रेटी फेरि बाबा घर खडेरी लागेको छ, प्लेन चढ्नु पर्छ मान्छेहरूलाई।
बाटो त्यहाँनिर पहिरो गएर कस्तो कस्तो भयो
पहिरो गएर मान्छे मर्नु छ भने ऊ घरकै छतबाट नै झरेर मर्छ, हिँड्दा हिँड्दै ठेस लगाएर मर्छ।
कति चाहिँ बाहना हो प्रभु।
तर गाडी चढेर छोड्यो नि त्यहाँ पहिरो तल हान्ने हान्ने उडाउने त।
गजब टोपीबाज आदमी।
बोतल छोडेर जानु मलाई कति सजिलो भइरहेको छ पानी खानु।
तँ धेरै बाह्र नभने कापी जार लिएर आइज बोलाएर।
त्यो बोतल चाहिँ म माथि राख्छु, त्यो पानी लानुलाई कति सजिलो हुन्छ। 3-4 जनाको परिवार,
ए ए तेरिका कति चाहिँ जे जा।
4 जनाको परिवारलाई पानी ठिक्क हुन्छ।
ए पानी बाटो कहाँ किनेर बस्नु हो, अचम्म कुरा चाहिँ। मैले त जहाँ त्यही खान मन लाग्दैन, के गर्नु
कतिवटा धोक्रो बोकेर हिँड्न मन लाग्यो, मलाई पोका पोकी बोकेर हिँड्न जस्तो झ्याउ के लाग्दैन।
के भन्दैछ?
ए मम्मी आउनु भएछ, मम्मी ऊ दिव्या महारानी जाने रे अब सरलाई बेला न कुबेर
के कुरा? माने
त्यो चाहिँ
नचार।
किन
कस्तो बेलामा कुबेला हो फेरि।
किन त दसैँ पनि छैन, तिहार पनि छैन, किन जानु त अनि?
खै चुम्चुम पैसा धेर भयो मम्मी, यो प्लेनको टिकट काटेर जानु अरे फेरि
तिज आउला नि त हो।
कति किन?
कति रमाइलो।
ए ल
काप्पेको बोली सुनेर पनि के अनि गाडीमा जानु त यतिखेर, त्यहाँ त 2 बजेको फ्लाइट
अनि अहिले के आतुरी चाहिँ के बितेको छ गाउँमा?
तिज आउला नि त, तिजको लागि जानु होला।
भोलि बिहान गाडी चढेर जाने भए त्यो प्लेन सेनमा जानु पर्ने।
यत्रो रातो साडी पनि हाल्नु पऱ्यो, तिजमा ती लाउनु पर्ला। योपालि साडी पनि किनेन,
नजाँदा हुन्थ्यो नि त, भोलि पर्सि दिदीबहिनीसँगै जाँदा हुने थियो नि त।
अब त्यो पुरानो बानी खै तिज आउनु बाँकी त मम्मी दिदीबहिनी जाउँ भनेको होइन, ऊ त एक्लै जाने रे।
तिज आउँछ।
उसलाई
ए होइन, कापेर घरै बस्यो कि तपाईँहरू हुनुहुन्छ, फेरि खाना कसले पकाउने हेर्ने कसले।
मम्मी त आफै पकाएर खान्छु भन्नु भयो, दिदीबहिनी जाऊ साथी हुन्छ भन्नु भयो।
आफै पकाएर
अन्त मम्मी
अब आफै पकाएर खाइहाल्नु।
आफ्नो दिदीलाई के छोडेर जान्छ भन्दा मम्मीले त एरिटेन
ए तेरिका हो। ए म सरलाई जानु लागेको, कति 2 बजेको फ्लाइट हो, 1 बजी त निस्किसक्नुपर्छ, 12 बजी लागिसकेको छ, लुगा लाउनु पर्छ। ए जा, त्यो प्यान्ट पनि लियो भनेको जा।
हावा एक साँच्ची जानु त आज एक्कासी किन के भयो?
के भयो, विकल्पसँग झगडा पऱ्यो नि, रिस उठेर आउँछ भयो भने केही सुन्दैन।
झगडा पऱ्यो भने भरे मिलिहाल्नुपर्छ, किन जाइरहनु त नजाँदा। अब तिज आउने बेला जानु निकै छ त तिज आउनु।
निकै छैन मम्मी, अब कति 10 दिनमा त आइ त हाल्छ।
खै काहीँ हिँड्दाखेरि त बिस्तारै हिँड्नु हुँदैन अरे हो, त्यहाँ दशा लाग्छ अरे बाटोमा।
बहिनी सँगै जाऊ भनेको के के गर्छ, सँगै जाँदा हुने नि।
कहाँ सँगै जानु होइन, यो वर्ष नजानु, म अर्को त अर्को वर्ष जाऊँ, म यो वर्ष जान्छु।
त्यो त खात्रा खुत्रुको टाकटुको
सर कि सँगै जानु?
टाकटुको
आफू एक्लै हिँड्नै मन लाग्दैन, त्यही भएर भनेको।
टाकटुको लानु आँटेछन्।
खै तिज आउनु त अझै कति मम्मी कहिले हो तिज?
छ नि, एक महिनै छ नि।
अनि किन हतार लागेको त यत्रो छिटो आउनु?
कहाँ छ, एक महिना बाँकी, टन्नै छ त बाँकी।
छ नि।
अनि त्यो त टर्नै बाँकी छ त, जानु चाहिँ किन लाग्यो यति छिटो? त्यहाँ भोलि नै पल्ट फेरि आए म भन्दै चाहिँ आउने हो नि फेरि।
ए जा, त्यो लुगा लिएर आइज भनेको होइन, धेरै दिन बाँकी छ मम्मी। अब यो बुवाको मुख हेर्ने दिन पनि कहिले 16 गते रहेछ, अनि कृष्ण अष्टमी लगातारै रहेछ क्या, अनि अब थुप्रै भएर नगएको कि।
बुवाको मुख हेर्ने दिन पनि आइसक्यो र।
अस्ति कतिजना म्यासेज गरेर मान्छे सरलाई नगएको, मम्मीहरू त्यस्तो सन्चो नहुँदा पनि किन माइत नगएको, किन माइत नगएको भनेर रहेछ। अनि यसो जानु पऱ्यो भनेर चाहिँ जान्छु भनेर जानु दिनुहुन्न।
जा
अब फेरि अनि फेरि मैले यहाँ पछाडि सुत्नुपर्छ।
अब जाऊ न त जाऊ, अब काभ्रे भोलि पर्सि जान्छ होला नि।
ए साँच्ची बुवालाई पनि भनिदिने मम्मी, अब म जानु लागेको। लुगा नि एउटै छैन है, म एउटा लुगा किनिदिन्छन्। काव्य त्यो लिएर हाले, छिटो लिएर हाले। खै एउटा रातो साडी पनि हाल्नुपर्छ होला हौ, रातो साडी हालिदिएको होला हौ तिजमा, यही त लाउनु होला नि। खै त साडी पनि किनिँदैन, एउटा लुगा जमानाको लुगा लाएर बसिरहनु पऱ्यो है। काव्य त्यो अर्को साडी पनि ल्याए। प्यान्ट होइन कि साडी पनि ले भने, साडी पनि ले अर्को। त्यो यहाँ आइज त, यहाँ आइज न।
कति गर्नु रहेछ मान्छे के काम गर्नु लागिरहेको?
त्यो अर्को त्यो भाइको बेमा लगाएको त्यो एउटा साडी पनि ले। अनि भाइको बेमा लगाएको त्यो सिको कि
कसको कुन साडी? कुन चाहिँ
त्यो, अनि हरियो ब्लाउज पनि ले, त्यो त्यही ब्लाउज लगाएको।
जानी ल्याउने मेरो काम छ।
जाडी ल्याउने होइन ल, मसँग टाइम छैन।
रेडी मलाई नभएको कसले टिकट काट्नु भनेको थियो।
त्यो साडी पनि कापे सुन त, अय त्यो पिङ्कको साडी पनि ले, पिङ्कको साडी।
तिज एक दिन होइन र मनाउने कि कहिलेसम्म कति दिनसम्म मनाउने हो? कि दिनकै साडी लाएर बस्ने हो गाउँ गएर?
अब यार त्यहाँ ट्राई गर्छु पऱ्यो नि त, कुन राम्रो देख्छ।
अनि भएभरको साडी लाने ट्राई गर्नुलाई।
होइन, एक दिन त्यो पञ्चमी पनि लाउने नि त, पञ्चमीमा अर्कै, तिजको दिन अर्कै, अनि तिजभन्दा अगाडि दिन पनि हाम्रो त्यहाँ गाउँमा प्रोग्राम हुन्छ थाहा नि त, अनि त्यो प्रोग्राममा अर्कै। मेरो त्यत्रो साथीभाइहरूलाई त्यसो देखाउनु पऱ्यो नि। जाले त्यो पिङ्कको साडी, अनि त्यो रातो साडी, हरियो त्यो ब्लाउज, त्यो लिएर आइज। पेटीकोट पनि ल्याए है।
सर्ट म यहाँ कारेर खुवाउँ भनेको उसको चाहिँ फेरि सकिन्छ।
ए जानले काप्ने कति छ है यो त, एउटा भने काम सुन्दैन है। खै के के लानु कन्फ्युज भइसक्यो। मिलाउँदाको शास्त्री हुने हो, कहिले मिलाउनु। काव्य किचनमै गनगन गरिरहेको छ है। आमामामामा काव्य किचनमै हो त अझै, जा न जा छिटोले। यो पनि लैजाउँ कि, यो पनि लैजाउँ कि भइरह्यो।
के भने हो मान्छेलाई दुईवटा पनि तरिका हुन्छ नि हो।
जा न जा छिटो भनेको, त्यही किचनमै बोले।
कारेर भात खुवाइदिनु लगाएको के
राम अहिले बित्या मलाई ढिला हुन्छ त, 12 बजिसक्यो त।
भोक लाग्यो नि त्यो सुतेर उठ्यो नि।
एका यो रातो लैजाउँ कि यो लैजाउँ भयो कि, यो रातो लैजाउँ कि यो
अब तिजमा चाहिँ यो हरियो किन लाउँछ फेरि, रातै लाउनु रहेछ त।
के गर्नु के गर्नु भयो।
ओहो एकछिन झन् म चाहिँ दिदी बहिनी जाउँ भनेर प्लान गरिरहेको थिएँ, यो एकल काकुलाई ऊ एक्लै हिँड्नु पऱ्यो लखर ल। ऊ यहीँ छ त हरियो ब्लाउज के माथि भएर
ए त्यो तेरो छ नि जा।
मेरो चाहिँ के पर्दैन त, त्यहाँ धागो तान्यो तान्यो ध्वस्त बनाउनु के राम्रो छ त।
ए म त्यो ब्लाउज लगाएँ नि त, जा त्यसले जा। यो लगाइसक्यो नि त मैले, फोटो भिडियो पनि देखिसक्यो।
सर्ट
फोटो भिडियो बनाइसकेँ भनेको कापे तैँले लगाएको छु ले, त्यो लगाएँ नि त मैले। जा त्यो छु ले।
साँच्चै दिव्या मलाई त यस्तो ब्लाउजहरू बेच्न मन लागेको थियो, तिजको बेलामा यस्तो बेच्न पायो भने हुन्थ्यो नि।
ल एक्लै बेचेर बस्छु म चाहिँ बेच्दिनँ, जा लिएर आइज जा। त्यो हरियो ब्लाउजै अनि त्यो रातो
कतिवटा चाहिँ साडी लानु हो। यो सुटकेसमा चाहिँ के हो लुगा?
त्यसमा अट्छ, त्यसमा साडीहरू हाल्यो कि
के के लानु रहेछ तैँले?
त्यसमा बाहिर घुम्न जाँदा लुगा हालेको छु कि मैले। के खताल कुतुल हो फेरि, जा। यसमा चाहिँ त्यो बाहिर घुम्न जाँदा लाउने हो कि लुगा। साडीहरू पनि लिएर हालेँ, यहाँ प्याकिङ गरिहाल्छु, ढिला भइसक्यो आफ्नो लुगाहरू पनि लानु पऱ्यो नि त हो, साथीभाइ हुन्छ त्यहाँ गाउँमा घुम्नु पऱ्यो। कसको लुगा हो भगवान् यो? गड कसको हो यो? बेडसिटहरू राखेको रहेछ। छिटो ल्याउन है, प्याकिङ गरौँ भनेको अलमल पनि सकिँदैन त हो। ए सको भ्याजु, सको भ्याजु उठ्छ नि भएको त किन चुपचाप जाने? ए म सरलाई जानु लगाएको है, बिगडा चाहिँ नभन्नु नि फेरि। जानु पऱ्यो अब एकछिन 2-4 दिन बसेर आउनु पऱ्यो। घर पनि कति बस्नु त, वाक्क दिक्क हुने गरेर।
भगवान् लाई
ए प्रभु, हरियो ब्लाउज भनेको रातो बोकेर आएछ।
रातमा यो रातो लाग्यो अनि पो हो त।
ए रातो रातो राम्रो देख्दैन कि कापे छ्या।
यस्तो बुटिकको डिजाइनको ब्याग यो ब्लाउज भेटिनँ मैले।
त्यो दिमागलाई चाहिँ मान्नै पर्छ प्रभु। भेटिन रे
मेरो त कस्तो ब्लाउज थियो साँच्ची? ए मेरो हरियो ब्लाउज होइन नि त, मेरो त कलरफुलवाला हो।
हरियो, त्यही त कलरफुल पिङ्कमा लाउनु लागेको मैले।
हरियो तैँले किने होइन? त फ्यासनमा थोरै नि जाला, एक दिन लाउनु र त्यो खुरुक्क लिएर जान हरियो, त्यो रातोमा त त्यो हरियो सुहाउँछ त। अनि
सुहाउँदैन सुहाउँदैन, त्यो लाखे कति लाउने हो फेरि। यो रातो लगाइदियो कि के भनौँ, यसले त सुर्केसै भर्ला जस्तो भयो।
सामान चाहिँ कति बोक्या हो।
यसमा एक भाँडो पानी पनि लिएर ए लाउँदैन छ्या, रातो रातो तिरिमिरी छ्या।
यो हरियो साडीहरूमा लगाएन, त्यहाँ हरियो साडी त।
हरियो साडी लाँदिनँ नि त म।
ए छ्या इरिटेट।
कस्तो इरिटेट हो फेरि। एक बोतल पानी भरेर बेहोस हुन्छ होला हौ। ए ब्याग चाहिँ नल्याएको कापे, ब्याग पनि भनेको थिएँ त मैले। अनि ब्याग चाहिँ नल्याएको, अनि ब्याग लिएर आइज भनेको थिएँ त मैले त। अनि त्यो पुनमले लिएर दिएको कि मलाई त्यो मरुन कलरको।
कति चाहिँ सामान उठाएर लानु खोज्या हो बा।
कस्तो चाहिँ रहेछ नि लुम्बिनीतिर घुम्न जाने, त्यो उता इलाम पोखरा घुमेर आउने नि, कस्तो मान्छे छ यो चाहिँ। बरु म साडी लादिनु बरु,
कुरो जानु लगाएको थियो
साडी नलाउनु पर्ला कि त्यो रातो सुटकेसै भारी जा। दुइटा त्यो सानो सानो ब्याग चाहिँ लिएर आइदिनु। कति अर्डर गर्नु मन लाग्छ के हो है, अघि म त्यत्रो भने त झन् दुइटा ब्याग पनि लिएँ।
मेरो माथि कोठा यति भद्रगोल छ यार, सफा गर्नु चाहिँ मलाई काम नगराइ खुरुक्क आफ्नो व्यवस्था आफै गर्नु।
त्यो पुनमले दिएको कापे, पुनमले दिएको त्यो यसो ह्यान्ड ब्याग अनि त्यो अर्को कालो जाने सम्झिएर दिनुभयो।
कुन कालो कुन सम्झिने तिमी बाबु कालो कहाँ?
पुनमको मम्मीले ह्यान्ड ब्याग दिनुभयो नि।
तेरो सामान सडक्क तल ल्याएर राख, म माथि ओर्दो ओर्दो गर्न सक्दिनँ।
ओ त तेरो सामान आफै म राख्छु भने लिएर जान्छु अनि जान्छु ले, ढिला भइसक्यो मलाई।
रेडी।
सुजन पठाउ, चाँडै पठाउ। के लुगा लगाएर जानु हो थाहा छैन प्रभु, लुगै छैन हौ, लुगै छैन। वास्तवमा भन्नुपर्दा आफ्नो लुगै छैन।
बड़ा हरामी हो बेटा।
के लुगा लाउनु, यो ब्याग चाहिँ किन बोक्नु हो, बेलुकी ब्याग चाहिँ बोक्दिनँ, सानो ब्याग चाहिँ बोक्नु पर्यो।
पोते लैजाउँ के हो, पोते खास चाहिँ लगाइँदैन। कापले नै छिटो। ए म लुगा के लाउनु भनेर सोचिरहेको थिएँ प्रभु, के लुगा, प्यान्ट लाउनु पऱ्यो, टी सर्ट के लाउनु त, टी सर्ट पनि लियो भन्नु पऱ्यो काव्यलाई। काव्य, ए काव्य कहाँ गयो फेरि? टी सर्ट पनि लियो भन्नु पऱ्यो, मार्छ अब मलाई त्यसले। काव्य
ए चुपाएपछि
ए म त बिर्सेछु, टी सर्ट पनि लिने यार साँच्चै।
सक्दिनँ है म अब जा आफूतिर।
कस्तो सक्दिनँ हो फेरि। ब्याग कहाँ राख्नु फेरि? ए भगवान्, यो चाहिँ बोकेरै बस्नु जानु पर्ला, यो चाहिँ हाल्नु पऱ्यो कसरी, कसरी त छैन त यार, लुगाले भरेर लगाइसक्यो। के गर्नु, जानु परिहाल्यो नि माइती, नगए कहाँ जानु। अब रेडी हुनु पऱ्यो गाइज। सो गाइज होइन, अब म चाहिँ रेडी हुन्छु होइन, एकछिन क्यामेरा बन्द गर्नु पऱ्यो नि त, लुगा लाउनु पऱ्यो नि त। के भने
अनि मम्मीहरू आमा कति हतार हो मान्छेहरूलाई,
म लुगा लाउनु ला। कस्तो कति हतार हो यहाँ, बिदा भइसक्यो त्यहाँ 12 बजी।
अलिकति पनि छैन है। छोरालाई कसरी चाहिँ छोडेर हिँड्न सकेको हो आमा?
ए बाफ्रे, अलि बार हेर्न सक्नु,
एउटा छोरा, मेरो एउटा मात्रै छोरा त म त अमेरिका जाँदा पनि लिएर जान्थेँ हौ।
हेर्न सक्दिनँ, सक्दिनँ भन्न बरु छिटो।
के बिग्रियो? सक्दिनँ र तिनवटा पो छ त आमा, एउटा हो आमा, त्यो पनि 2 दिन लाइभ भयो
त्यो आउने बित्तिकै सुत्छ, खान्छ, त्यो आफ्नै आफ्नै तालो हुन्छ र त्यसलाई हेर्नु पनि पर्दैन त।
रियली झगडा परेर त्यो र कान्छी थोरै झगडा पर्दैन, दाजुभाइ झगडा पर्छ त्यस्तै।
ए लुगा लाउनु पऱ्यो भने कि प्यान्ट के लाउनु कि नलाउनु पऱ्यो फेरि? म त्यस्तो ग्रन्ज प्यान्ट लाउनु मन लागिरहेको थिएँ है,
बिहामा लिएर जाए
कस्तो दिया छ लिएर जाइ हेर्न सकिन्छ दुई चार दिन। आमामा
तँलाई थाहा, मम्मीहरूले सुट लाग्यो
के
कसैले हेर्दैन, म एक्लैले कसरी हेर्नु फेरि?
रियली मेरो बुढा छ त किन
हो तेरो बुढा घरबाट कहाँ निस्किन्छ, कहाँ जान्छ, कहाँ आउँछ, किन आउँछ, कतिखेर जान्छ, केही थाहा हुँदैन अत्तो पत्तो।
त्यो टी सर्ट पनि लिएर आइदिनु।
अब त्यही हो, अब बिग्रिन्छ तेरो छोरा फेरि, बाहिर खाने हेबिट हुन्छ, मोबाइलको बानी हुन्छ, लिएर जा।
ए त्यो क्रप टी सर्ट पनि लिएर गएको, टी सर्टै छैन हौ, टी सर्टै छैन, टी सर्ट पनि लिएर।
मजाले घुम्छ त हौ, घुम्न बच्चाहरू पक्क हानेर बेहोस बनाउनु म सक्दिनँ। अब हिँड्दा हिँड्दा रिङ्गटा लाग्छ। ए साँच्ची के भन्छ, मैले के भना भने के अरे मम्मीहरूलाई त केही किन्दैन, आफ्नो लागि मात्रै लिएर जाने पोको बजेट
म उहीँ गएर किनिहाल्छु त, उहीँ गएर के लाजे मर्नु हो,
लाजे म के ल्याएर त्यो के अरे दुइटा तिनवटा त्यो के अरे अचार लग्छु त हौ, अचारको प्याकेट।
यहाँदेखि अचार बोकेर जाने, त्यो सब मेरो नयाँ नयाँ लुगामा त्यस्तो लाग्यो भने चाहिँ के गर्नु?
अनि के हुन्छ
जा जा जा, लुगा लाउनु।
म मजाले त्यो के अरे एनसेमको त्यो प्याक गर्ने झोलामा प्याक गर्छ, दुई तिनवटा झोलामा अचार लग।
ए पर्दैन, म भारी बोकेर जाँदिनँ।
मैले त्यो निम्कीको प्याकेट पनि थियो हिजो अस्ति, दालमा पनि लिएर आएको थिएँ, त्यो पनि हाल्थेँ। अनि अर्को के थियो,
दालको प्याकेट चाहिँ यहाँ लिएर म खाँदै जान्छु बरु। जा
ला सरम भन्ने चिज नै हुन्छ
दालको प्याकेट चाहिँ दे, खाँदै जान्छु, जति उब्रिन्छ त्यति बुवाले खानुहुन्छ।
दिन सोच्दैन।
ओ गड यार, सिरियसली लुगै छैन हौ, के गर्ने भन्नु?
ल यो पनि झोलाभित्र हालिदिइहाल्छु। दालको नयाँ प्याकेट जस्तो लागेन,
ए त्यो बिस्कुट चाहिँ किन त्यहाँ पाउँदैन बिस्कुट? जा बिस्कुट त आफै खा, म चाहिँ किनिदिन्छु।
कतिखेर किन्छस् नि?
त्यहाँ चोकमा झरेर किनिहाल्छु नि, त प्लेन घरको आँगनमा ल्यान्ड हुने हो र भनेर कस्तो पाप कुरा गर्थ्यो।
प्लेनमा जान किन फोकट लाग्यो? हाम्रो त्यो तराईमा जानलाई त प्लेन किन चढ्नु हो?
ल यो दाल म खाँदै जान्छु बरु। त्यो ए छोडिदियो, त आफै खा। 200 प्याकेट बिस्कुट हुँदैन त, दिमाग छैन हौ।
चक्लेट खानु मन लागेको थियो बुढाहरूले, चक्लेट यसो किनिहाल्छ, जाने त रहेछ त, हिजोबाट थाहा भयो। मैले त भन्नु पर्थ्यो नि, खानेकुराहरू यसो किनिदिन्थ्यो त हौ।
ए भने तिमीहरू सधैँ मन जान्छु मन जान्छु गरिहाल्छ अनि के गर्नु?
के साह्रो एक्लै हिँड्न मन लाग्छ हौ मान्छेहरूलाई, अलिकति लाज अलिकति अप्ठ्यारो भन्ने लाग्दैन?
ए लुगा चाहिँ एउटै छैन, लुगै छैन हौ साँच्ची भन्दा त लुगा लिएर जा, त्यो टी सर्ट र क्रप टी सर्ट भर्खर माथि गएर आएको थियो त, लिएर आइदिए पनि हुन्थ्यो त हौ। के अर्डर गर्नु मन लाग्ने हो कि के हो?
आफ्नो लुगा लाउनु, मेरो लुगा लगाएर त्यहाँ ध्वस्त पार्नु हो। आफ्नो जस्तो लुगा त मैले भन्थेँ
किनिरहेको छैन, लुगै छैन।
लुगै छैन हौ, के
लुगा नि कति बोके हो, छ्यामा देखेर रिस उठ्न थाल्छ।
पाँच के को रिस उठ्ने हो? जा उतातिर लुगा लाउँछु अनि म जान्छु। अब शङ्करलाई भने होइन, कसैले भने छैन, कसैले थाहा नि देखाइन कि मैले टिकट कहिले काटेँ, आफूले काटे हो, मोबाइल काट्नु मिल्दैन र टिकट काट्नु के सर बुवाको।
कहिले बेला यत्रो ट्यालेन्ट भयो।
ए जाइ जाइ लुगा लाउँछु भने। सो गाइज, अब चाहिँ म लुगा लाउँछु है।
गया।
गड म कुन दिन यो खाटै भागिदिन्छु।
कर लो पहले।
तुरुसो जहिले म यहीँ ठोकिन्छु कि खालि घुँडा ठोकेर ठोकेर धसेर यहाँ खाल्टै भइसक्यो। म लुगा लाउँछु है साथीहरू, कस्तो के हुन्छ नि भन्छु हजुरहरूलाई।
A few moments later.
Actually guys होइन, काव्या चाहिँ रिसाले अलिकति फायर भएको छ, सी is angry होइन। अनि म चाहिँ त्यो पनि जाने भनिरहेको थियो अस्तिदेखि भन्नु चाहिँ होइन। अनि म चाहिँ खासमा म मात्रै जान्छु भनेर भनिरहेको छु नि त। अनि अब क्यामेरै भिडियो बनाएर जान्छु भनेर गर्नु पऱ्यो कि, भिडियो बनाउनु त पऱ्यो, फेरि मान्छेले मलाई पत्याउँदैन भन्ने टाइपले गर्नु पऱ्यो कि होइन। सो अब चाहिँ म चाहिँ लाग्नु पऱ्यो माइत भन्नु पऱ्यो कि गाइज। कुरा यस्तो छ, गाह्रो छ साथीहरू देवालाई। लुगा फाटो पनि यति भद्रगोल यति भद्रगोल छ आफ्नो घरमा होइन। सो साथीहरू, यसरी हातमा बोतल यसरी बोकेर यो सामान बोकेर अब चाहिँ मम्मी बुवालाई पनि होइन, अब म चाहिँ गएँ भन्नु पऱ्यो कि के भन्नु हुँदो रहेछ होइन, उहाँहरूको रियाक्सन हुनु सफ्टवेयर भयो। सो अब यहाँ यस्तो भइसक्यो यो सामान। काव्य, त्यो मेरो ब्यागहरू बाहिर झिक्दिँदै गर त। ए मम्मी, म अब लाग्यो त
कता साथै जाने
माइत कहाँ जानु?
जान्ला हो र?
अँ अनि के ख्याल ख्याल जान्छु त अनि साँच्चै जानु लाग्यो।
साँच्चीको पो जान्ला? पुरै नक्कल रमक झमक परिसकेको जस्तो
अब नजानु भने
ए
जानु लाग्यो।
साँच्चै
अर्को बुझ्नु थाल्नु भएछ त। अँ जानु लाग्यो।
ए नगएर हुन्छ नि त नि,
अँ बाबुलाई चाहिँ छोड्दै जानु लाग्यो क्या। अब के भन्छ, बाबुहरूलाई चाहिँ हेर्नु है, तिनीहरूले फेरि लडाइँ झगडा
बेला नको बेला
हेर्न सक्दैन भनौँ न, त्यस्तो कसरी हेर्न सक्नु?
त्यही त त्यही त रोको रोकै गर्छ, लडाइँ गर्छन् न फुटिसक्यो।
अब एकछिन शान्तिले बसेर हेर्दा हेर्दै वा टाउको फुटाइसक्छ।
अब
कति चाहिँ एउटा जाब एउटा छोराले हेर्नु नसक्ने। ल बस्नु है मम्मी बुवा, बस्नु है।
ल अब नजानु भने पनि ल ल अब के
बुवा चाहिँ सुत्न कम गर्नु है, उठ्नु।
मम्मीलाई हेर्नु त,
यहाँ मम्मी हेर्नु त बिचरा।
मम्मीले नेपाल खान लगाइसक्नु
त्यही भने ल त चाहिँ हाँसेर नबस्दै ब्याग झिक, मेरो ब्याग कस्तो भारी हो।
चकती बुनेर
ए सँग भ्याजो मा चोकसम्म छोडिदिनु पर्यो।
के को छोडिदिनु होला हौ फेरि एक्कासी हेर्नु जाने साह्रै के टुङ्गो छैन। म पनि म त झन् सकल भनेर योपालि तिजमा म र दिव्या जानु पर्यो।
म अनि भ्लग बनाउँदै जानु पऱ्यो भने के फेरि त्यहाँनिर
सुन त्यहाँ दिव्यालाई मैले नभनेको नपत्याएको भए के अरे
अनि त्यति ब्याग बोकेर जान्छ त, ह्यान्ड ब्याग मात्रै बोकेर जाने?
म र दिव्या
त्यहाँ लुगा मैले उ गरिरहेको छु।
के नाटक हो? खाली बोतल बोकेको त, खाली बोतल के अरे म र दिव्या जानु पऱ्यो भनेर भनेको थियो नि भन्नु त।
अहिले पानी भर्छु भनेर हो कि बाहिर झिकेँ।
यहाँ हेर्नु त कसो रहेछ यो चाहिँ एक्लै लहर लहर गएको।
जाऊ नि त दुईजना जाऊ,
ए दुईजना जाँदिनँ कि, पालापिली गरेर जाने हो कहाँ, दुवैजना त होइन नि, दुवैजना हो।
प्लेनमा जाऊ नि त, प्लेनमा जाऊ नि त, सिमरा हुँदै टिकट
साथीहरू दिव्या चाहिँ एक्लै एक्लै लहर लहर जानु लागेको।
त्यो म साथीहरूसँग प्लानिङ गरिसकेँ कि त्यो कहाँ कहाँ घुम्न जाने भनेर।
काटिदिन्छु। खोइ के हो एक्कासी तिमीहरूको के हुन्छ भन्छ मुड। प्लेनमा जाऊ भने प्लेन टिकट काटिदिन्छु।
के मुड हुनु?
प्लेन यो भेनाजु छ फेरि एक कस्तो नाटक के भेनाजु
होइन सर
ए मैले प्लेन टिकट काटिसकेँ ल, पर्दैन काट्दिनँ, म आफै काटिसकेँ।
गाडीमा जान्छु भन्,
एउटै लोभी हेर्नु फेरि त्यहाँ हो भने नि बरु खर्च बर्च चाहिँ यसो अलिअलि दिइराख्ने हो कि बरु।
किन हाँस्छ यो?
ए गाडीमा जाऊ भन्छु, एउटा फेरि प्लेनमा जाऊ प्लेनमा जाऊ।
मलाई गाडीमा जरेको, म एक्लै गाडीमा जान्छु होला त अनि।
अनि के नाटक हो त? अनि हाम्रो हेर्नु त त्यो सिमराबाट फेरि 1.5 घन्टा गाडी चढेर जानुभन्दा त बरु गाडीमा जानु फाइदा छ र। तेरो प्लेनमा पुग्नु जाँदा बरु गाडीमै पुग्नु सक्छ। त्यहाँ ल्यायो के अरे डिले भन्छ सिले भन्छ, त्यहाँ 2-3 घन्टा एयरपोर्टमै राख्छ।
ल भाषण नसाट, ढिला भइसक्यो, 12:30 हुन लाग्यो। ए मेरो पठाउनु तानिदिनु त, सुजनलाई भन्नु पऱ्यो नि, कहाँ गयो सुजन फेरि?
सुजन गइसक्यो।
पठाउनु तानिदिनु त मलाई।
साँच्चीकै जान आँटेको हो कि के हो? एउटा यस्तो यस्तो ब्याग बोकेर जान्छ भनेको मैले।
ए के होइन
जानु त उहाँ मम्मीहरूलाई लग्यो भनेको आफू खाँदै जानु
होइन
त्यो ब्याग झिक जा कापी म जा ब्याग चाहिँ
जा जा त होइन भनेर साथ पनि हुन्छ।
छोरी बाबाको टर्न अब हौ कहाँ गर्नु अब?
रियली यति पठाउ तानिदिइहाल्यो न, ढिला भइसक्यो आफूलाई के।
भाषण फुटु गर्नु न हौ, काइरालाई यस्तो पैसा राख्दै सकिसक्छु।
ल मेरो भिडियो खिच्दियो त ल। साथीहरू दिव्या चाहिँ हेरौँ न एक्कासी मलाई नभनिकन जानु लागि चाहिँ मेरो प्यारो बहिनी तुम्हारी बहुत याद आएगी, जल्दी आना।
कहाँ जान जस्तो गर्छ हो बाफ्रे, तिमी माइती गएर आउँछु भन्दा पनि।
अनि म पनि जान्थेँ नि त। अनि
किन जानु पऱ्यो त?
त चाहिँ किन जानु पऱ्यो त?
अझ यसो कहाँ गयो?
के लुगा लागि त त्यो ताल नभए त एयरपोर्ट लुक्स त अलि खतरा हुनुपर्ने त हो। के लुगा यस्तो ब्याग लाग भुङ्नु या।
लुगा हुनु पऱ्यो नि गति र म गएको है, जान्छु त नि, कोही रियाक्सनै छैन त हौ, न बाहिर निस्किन्छ ढोकासम्म छोड्नलाई। बाफ्रे घरको मान्छेहरू पनि
अनि कहाँ जानु र हौ ढोकामा छोड्नलाई चाहिँ फेरि?
यससँग भ्याजु खर्चहरू दिनु त,
म मतलबै छैन, गयो नि जा भन्दा जेसै गर भन्नु।
सँग भ्याजु पठाउ तानिन्छ के सर कसरी माथि बाँडिदिँदैन हो बाफ्रे, के हो यस्तो, धेरै भयो त म
कहाँ हो?
धेरै नै भयो, धेरै भयो।
पठाउ तान्दिनँ नि, खर्च नै अलिअलि दिन्थ्यो यसो।
खर्च त आफैसँग होला त हौ मोबाइलमा। भेनासँग के मागेको हो लाजु मर्नु, आफ्नो बुढासँग नमागेको भेनासँग माग्छ लाजु मर्नु। बिगाउँदासँग माग्न अनि कहाँको भेनाजु हो फेरि?
कति बुढाको पैसा खर्च गर्ने हो र।
अब रियली अनि के आफ्नो बुढाको पैसा चाहिँ पैसा अनि अर्काको बुढाको पैसा चाहिँ पैसा होइन क्या हो? हेर्ने पनि तरिका हुन्छ नि। मेरो कान्छु हेर त दिव्या जान्दै थुतु गर्दै आएको त्यहाँ मेरो छोरीको साथ जान्छु फेरि होइन कालु?
भाजु पठाउ तान्दिनँ भने अब पठाउ तान्नु। बेबी आऊ थुतु गरिदिन्छु ममा, आ
दिव्यासँग घुम्न जाऊ र डुलु डुली डुली जाऊ, डुलु डुली जाऊ जाऊ कान्छु।
बेबी आऊ थुतु गरिदिन्छु,
थुतु गरेर के पैसा पनि दिन्छ दिव्याले हातमा।
आऊ छिटो। पैसा इम्पोर्टेन्ट होइन ल, थुक्नु इम्पोर्टेन्ट हो।
जो
आऊ
थुक्ने होइन हौ, फुपू गर्ने भाइ।
यसो कहाँ भाउनु नै आउँछ कान्छो
कति बज्यो? 12:30 भइसक्यो त दिव्या, तेरो कति बजेको फ्लाइट हो फेरि?
छिटो पुग्छ। एक दुई दुई कति 2:30 कतिमा हो कि एउटा खर्च हालिदिनु भने के सुने नसुने गर्नुहुन्छ त हौ बाफ्रे।
वाह वाह।
हेर न के घुर्की लाग्दो हो बाबा भेनासँग नि आमा।
खर्च खर्च आफैसँग छ भने होइन।
छ त्यही पनि अलिअलि यसो कसैले त लानु पऱ्यो त, दिदी भेनाजुको तर्फबाट भयो।
भाइहरू अस्तिसँग गएको रहेछ, सँगै गएको भइहाल्थ्यो त नि। भाइहरूले अस्ति कता ऊ बनाएको भिडियो भन्दै हाल्दै थियो त घरको, के आइसक्यो हो?
छिटो नि ढिला भइसक्यो कि, अलिअलि पैसा दिनु ल जान्छु।
ए बेबी आकाएर बेबी पट
बस।
कहाँ मामु गएपछि भन्यो
जो कान्छ जो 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 काली जो जो न अटेरी।
गाह्रो छ हौ, छोराछोरी भइसक्यो।
छिटो नि छिटो पैसा चाहिँ दिनु ल, अनि के के गर्नु
यसलाई हालिदिनु हालिदिनु म नलागिसक्यो। कहाँ जानु खोज्या हो, के
क्युआर हालिदिन्छु तिमीलाई, क्युआरमा हालिदिन्छु म।
ए म मेरो क्युआरमा 10,000 जति हालिदिनु नि फेरि
गर्नु खोज्या हो, अत्तो पत्तो छैन प्रभु।
सुन्नुभयो, 10,000 जति हालिदिनु
ल
कति रमाइलो हो मान्छेहरूलाई।
ल। कापी म गएको आइज बाई।
जाए जा जा छिटो जा बरु, दिमाग खाएछ यहाँ डिस्टर्ब गरेर। दिव्या कुमारी जाने रे, अत्तो पत्तो छैन, केही खबर पनि छैन, थाहा पनि छैन मान्छेहरूलाई होइन। म चाहिँ भने दिदी बहिनी जानु पर्ला भन्दै सोचिरहेको। के हो यो त नजाऊ जा छिटो जा बरु छिटो। कनकन गरिচ্ছে गरिচ্ছে बोलाछ। अब गड कामराको गरे गर्छ मान्छेलाई इरिटेट लागिसक्यो।
साथीहरू
जा छिटो
दिव्याले के गर्नु खोज्यो कसैलाई थाहा छैन।
म जान्छु भन्दा पनि यिनीहरूले मलाई वास्ता नगरेको हेर त, अब झन् जाँदिनँ ल, जाँदिनँ घरै
हो त, हावामा जानु खोज्यो हो कि?
जाँदिनँ के को जा त गइहाल्यो। यो दिमाग खाले चाहिँ एक हप्ता होइन मलाई शान्ति, घर त शान्ति हुन्छ।
जाँदिनँ ल।
अस्ति दिव्या साँच्ची हो त सरलाई गएको घरमा त झगडा हल्ला केही थिएन।
दियास रुन्छ त राति त्यो।
ए दियाले चाहिँ दियाले पनि दुःख दिएन हौ, राति तपाईँसँग सुते है।
म अब जानु पर्यो गाइजहरू
भनेको कसैले मेरो कुरा सुन्नु नि भएन होइन, यो
हुने अब त साँच्चीकै। यो एक्कासी त्यो सल्लाह गरेको भए पो भन्नु त, एक्कासी जानु खोज्छ के हो के हो।
जाओस् भने
के सल्लाह हो तेरि, जा है जा, गेट आउट।
अनि के दुकासी जानु त होइन। सो गाइज मैले यिनीहरू सबैजनालाई प्राङ्क गरेको थिएँ होइन,
के
प्राङ्क गरे बुढाहरूलाई।
चूतिया बनाया तुमको।
किन यत्रो झोला पुकोर पऱ्यो प्राङ्क गरे कि? गड सिरियसली कति धेरै खुसी खुसी व्यक्त गरेर नसकेको जानी भए बल्ल दिव्या भनेको त।
यस यो सबै फर्काउने काम तेरो हो। काम यो ब्याग लर भित्र लर राख, सागर कहाँबाट सबै भित्र राख, राखे ल राख।
सरी ल सरी, इतना नाटक नहीं करना चाहिए थियो भाइ। त्यो देख्नुभयो कति इरिटेट गर्छ दिव्याले मलाई, कति दुःख दिन्छ क्यामेरामा त यस्तो बिहान त क्यामेरा दिव्याले मलाई कति टर्चर दिन्छ होला, मानसिक रोगी हुनलाई चाहिँ म काव्या काव्या गर्छु बिहान उठे जतिखेर नि काव्या टोइलेट छिर्यो नि टावेल दिएन दिव्या काव्या टावेल
रियली रियली
नुहाउने साबुन दे भन्दै टोइलेटभित्र छिरेपछि हराउँछ।
लुगा धुने साबुन छैन भन्छ के भन्छ है बल्ल। साथीहरू धेरैजनाले मलाई प्र्याङ्क गर्नु भन्नुभएको थियो नि त, हजुरहरूको लागि भनेर मैले यत्रो दुःख गरेको छु, सब फेरि साबुन थन्क्याउनु पर्यो, मिलाउनु पर्यो, लुगा खोल्नु पर्यो।
साँच्ची जान भनेर सोचेको यार, कसम। यत्रो नाटक के को लागि त नि आखिर। जा, जेसुकै होस् प्याक गरिहाल्यो, जा पाइहाल्छ।
अब मैले लुगा गतिलो प्याक गरेर होइन, सबै के के हो प्याक गरेर, लुगा नि के के प्याक गरेर त आएन। सो त्यही नै हो, हजुरको माया सधैँ यसरी पाइरहँ अनि हजुरले साथ हौसला सपोर्ट गरिरहनु ल हामीलाई। सो बाई गाइज।
साथीहरू, म चाहिँ एकदम कोमामा।
Subscribe now and press the bell icon. Never miss an update.